नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। इपिएस टपिक टेक्स्ट बुकको प्रत्येक ग्रामरहरूलाई विशेष चिरफार गर्दै जाने क्रममा आज हामी च्याप्टर 23 अन्तर्गत रहेको अरुण केनुन दुसोनुरो मुल्गनुल थुरया हेयो नाम गरेको च्याप्टर अन्तर्गत मुनफप इल्बन र मुनफप इबन लिगेर हामी आइपुगेका छौँ। मुनफप इल्बनमा रहेको छ भब तथा एडजेक्टिभको पछाडि उसी जोड्ने ग्रामर, जसको अर्थ हुन्छ सम्मानजनक धातु बनाउँदाखेरि यसलाई प्रयोग गर्ने भन्ने अर्थ हुन्छ। भब तथा एडजेक्टिभको पछाडि उसी जोड्दा यसले डट डट इसिनु अथवा डट डट इ बक्सिनु भन्ने अर्थ दिन्छ। जस्तो जानुमा लगाइयो भने गइसिनु, बस्नुमा लगाइयो भने बसिसिनु, गर्नुमा लगाइयो भने गरिसिनु। यसरी इसिनु अथवा इ बक्सिनु भन्ने सम्मानजनक क्रियापद गराउनु परेको खण्डमा भिएसटीमा उसी जोड्ने गरिन्छ। कर्तालाई सम्मान प्रकट गर्दा क्रिया वा विशेषण, याद गर्नुहोला, क्रिया पनि अनि विशेषण पनि दुवैमा प्रयोग गर्न सकिने खालको व्याकरण हो यो। कर्तालाई सम्मान प्रकट गर्दा क्रिया वा विशेषणको धातुको पछाडि उसी जोडेर सम्मानजनक क्रियापद बनाउनको लागि यो व्याकरणको प्रयोग गरिन्छ। एकातिर भबहरू राखौँ र अर्कोतिर एडजेक्टिभहरू राखेर इक्जाम्पलहरू हेरौँ। यो उसी ग्रामरको प्रयोग गर्दाखेरि भिएसटीको अन्तिममा फाछिम छैन भने सिधै सी प्रयोग गर्नुहोला र फाछिम छ भने उसी प्रयोग गर्नुहोला। जस्तो उदाहरणको लागि खादालाई खासिदा गराइयो भने यो सम्मानजनक भव हुन जान्छ, गइसिनु भन्ने अर्थ लाग्छ। इक्ता पढ्नु, इल्कुसिदा पढिसिनु। त्यस्तै सुदा प्रयोग गर्नु, सुसिदा प्रयोग गरिसिनु। अनि छात्ता खोज्नु, छाजुसिदा खोजिसिनु भन्ने अर्थ लाग्छ। अनि एडजेक्टिभको केसमा छोत्था राम्रो हुनु, छौसिदा राम्रो होइसिनु, फापुदा व्यस्त हुनु, फापुसिदा व्यस्त होइसिनु। अनि खनगाङ हादा स्वस्थ हुनु, खनगाङ हाँसिदा स्वस्थ होइसिनु। यसरी सम्मानजनक भव गराउनु परेको खण्डमा हामीहरूले भिएसटीको पछाडि सिधै उसीको प्रयोग गर्न सकिन्छ। यसरी उसीको प्रयोग गर्दाखेरि फुलग्युछिक दोङसाको केसमा भने यो नियममा अलिकति परिवर्तन हुन जान्छ। यदि द फुलग्युछिक दोङसा छ भने दलाई र गराउनु पर्छ। जस्तो खत्ता भनेको हिँड्नु, खरोसिदा भनेको हिँडिसिनु। छित्ता स फुलग्युछिक दोङसा छ भने यो सलाई हटाएर उसी जोड्नुपर्ने हुन्छ। छित्ता भनेको निर्माण गर्नु, छिउसिदा निर्माण गरिसिनु। अनि ल फुलग्युछिक दोङसाको केसमा भने ललाई हटाएर सिधा मात्रै जोड्दा हुन्छ। जस्तो मान्दुल्दा बनाउनु, मान्दुसिदा बनाइसिनु। त्यस्तै ब फुलग्युचिक दोङसाको केसमा भने बलाई हटाएर पुच्छर भएको उसिदा थप्नुपर्ने हुन्छ। जस्तो थोप्ता भनेको सहयोग गर्नु, थोसिदा सहयोग गरिसिनु। त्यस्तै थुत्ता भनेको सुन्नु, थुरुसिदा सुनिसिनु। नात्ता भनेको सन्चो हुनु, नाउसिदा सन्चो होइसिनु। फाल्दा भनेको बेच्नु, फासिदा बेचिसिनु। अनि नुप्ता भनेको पल्टनु, नुसिदा पल्टिसिनु, यानि कि खाटमा अथवा बिस्तारामा यसो कोल्टै परिसिनु भन्ने अर्थ लाग्छ। यो नियमको प्रयोग गर्दाखेरि सम्पूर्ण भवहरूमा यो उसी लगाउन चाहिँ सकिँदैन। यो कुरालाई चाहिँ विशेष हेक्का राख्नुपर्छ। यहाँ तल केही भवहरूको लिस्ट देखाइएको छ। यी भवहरूको केसमा भने तपाईले भिएसटीको पछाडि उसी लगाएर सम्मानजनक शब्द गराउन सक्नुहुन्न। निम्न क्रियाहरूमा भने उसी व्याकरणको नियम लागू हुँदैन, यानि कि यी भवहरूलाई सम्मानजनक भवहरू गराउनु परेको खण्डमा उसी प्रयोग गरेर सम्मानजनक शब्दहरू, सम्मानजनक भवहरू गराउनु भयो भने यो गल्ती हुन जान्छ। उदाहरणको लागि मक्ता भन्ने भव, खानु भन्ने शब्दलाई तपाईले मगुसिदा गराएर सम्मानजनक शब्द बन्दैन। यसको सम्मानजनक शब्द गराउनु पर्यो भने यसको भित्री रूप रङै चेन्ज हुन्छ। मक्ताको सम्मानजनक शब्द थुसिदा हुन्छ।
अथवा छाप्सुसिदा पनि गराउन सकिन्छ। यसरी नै तपाईहरुले यहाँ लिस्टमा दिएका सम्पूर्ण भर्बहरूलाई उसीको प्रयोग नगरिकनै सम्मानजनक शब्द गराउनु पर्ने हुन्छ। यस्ता भर्बहरू धेरै छैनन्, थोरै छन्। यी भर्बहरू सम्झिनुहोला। जस्तो मासिदा पिउनुको सम्मानजनक भर्ब मासिसिदा नभएर थुसिदा हुन्छ। अनि छुदा दिनुको सम्मानजनक शब्द छुसिदा नभएर थुरिदा हुन्छ। थुरिदा भनेको टक्र्याउनु। अनि छुक्ता भनेको मर्नु, यसको सम्मानजनक शब्द छुकुसिदा नभएर थोरा खासिदा हुन्छ, स्वर्गीय हुनु। अनि आफुदा शब्द बिरामी हुनु, यसको सम्मानजनक शब्द आफुसिदा नभएर फेन्छानुसिदा बिरामी होइबक्सिनु भन्ने हुन्छ। अनि मारहादा शब्द भन्नु क्रियापदको सम्मानजनक शब्द मार हाँसिदा नभएर मालसुम हाँसिदा हुन्छ, जसको अर्थ बाँडी दिनु यानि कि प्रवचन दिनु भन्ने अर्थ लाग्छ। अनि छादा सुत्नुको सम्मानजनक शब्द छासिदा नभएर छुमुसिदा हुन्छ, यसको अर्थ सुकुला होइसिनु यानि कि सुतिसिनु भन्ने अर्थ लाग्छ। मुत्ता शब्दको सम्मानजनक शब्द मुत्ता भनेको सोध्नु, यसको सम्मानजनक शब्द मुरुसिदा हुँदैन, यचुदा हुन्छ। यचुदा भनेको सोधिसिनु। इत्ताको सम्मानजनक शब्द इसुसिदा नभएर खेसिदा हुन्छ, जसको अर्थ रहनु होइसिनु भन्ने अर्थ हुन्छ। र अप्ता नहुनुको सम्मानजनक शब्द अप्सुसिदा नभएर आनखेसिदा हुन्छ। यसरी यहाँ लिस्टमा दिएका भर्बहरू सम्झिनुहोला। यी भर्बहरू बाहेक अन्य भर्बहरूको केसमा भने तपाईहरूले भिएसटीमा सिधै उसीको प्रयोग गरेर सम्मानजनक क्रिया गराउन सक्नुहुन्छ। त्यस्तै यतापट्टिको कोलममा नाउनलाई कसरी सम्मानजनक नाउन गराउने भन्ने कुराहरू रहेको छ। यहाँ लिस्टमा केही नाउनहरू दिएको छ। यी नाउनहरू पनि अटोमेटिक शब्द नै चेन्ज भएर सम्मानजनक नाउनहरू हुन जान्छन्। यी लिस्टमा रहेका नाउनहरू पनि सम्झिनुहोला। जस्तो उदाहरणको लागि इरुम नाम, सङ्हाम शुभ नाम, नाए उमेर, यन्से शुभ उमेर, छिप घर, थेक निवास, सेङ्गिर जन्मदिन, सेङसिन अथवा छुलसिन भनेको शुभ जन्मदिन, फाप भनेको भात, छिन्जी अथवा शिक्षा भनेको भोजन, फ्यङ रोग, फेङह्वाङ यो पनि रोग हो तर रोगको रेस्पेक्टेड शब्द हो। सुल रक्सी, याक्जु भनेको पनि रक्सी नै हो तर सम्मानजनक शब्द हो। आई बच्चा, छाजेबुन भनेको पनि बच्चा नै हो तर सम्मानजनक शब्द हो। अनि इ भनेको दाँत, छिया भनेको पनि दाँत सम्मानजनक शब्द हो। माल भनेको कुरा, मालसुम भनेको बाँडी यानि कि प्रवचन। यसरी यी नाउनहरूको पनि सम्मानजनक शब्द गराउँदाखेरि यी पछाडि रहेका शब्दहरू हुन जान्छ, यो पनि सम्झिनुहोला। त्यस्तै यहाँ सानो एउटा नोट रहेको छ। यो सानो नोट भइकन पनि ज्यादै इम्पोर्टेन्ट छ। नोट हेरौँ। कुनै व्यक्तिसँग समय वा चिजबिज छ भन्ने अर्थमा भने इत्ताको सम्मानजनक क्रिया इसुसिदा हुन्छ, तर स्वयं व्यक्तिको केसमा हो भने व्यक्ति स्वयं हुनुहुन्छ भन्ने अर्थमा इत्ताको सम्मानजनक शब्द खेसिदा नै हुन्छ। भन्नुको अर्थ यदि कुनै पनि व्यक्तिसँग कुनै समय अथवा चिजबिजहरू छ भनेर सोध्नु परेको खण्डमा इत्ताको सम्मानजनक शब्द हामीले इसुसिदा गराउन सक्छौँ। तर यदि स्वयं व्यक्ति हुनुहुन्छ भनेर व्यक्तिलाई नै तोकेर चाहिँ व्यक्ति हुनुहुन्छ भन्ने प्रसङ्गमा इत्ता प्रयोग गर्नु परेको खण्डमा भने इत्ताको सम्मानजनक शब्द खेसिदा नै हुन्छ। खेसिदा बाहेक अरू लेख्न भन्न पाइँदैन। उदाहरण हेर्नुहोला। 선생님이 교실에 있어요। सर क्लासमा हुनुहुन्छ भन्नु पर्यो भने यो इसयो भनेको सम्मानजनक शब्द होइन, त्यसैले यसरी भनिँदैन। 선생님이 교실에 계세요 भनेर भन्ने गरिन्छ। यहाँ इत्ताको सम्मानजनक शब्द खेसिदाको प्रयोग गरिन्छ, किनकि यहाँ व्यक्तिलाई तोकेर व्यक्ति हुनुहुन्छ भन्ने प्रसङ्गमा यो खेसिदा प्रयोग गरिएको छ। तर 선생님은 아침에 시간이 있으세요 यसरी भन्नु चाहिँ यो राइट हुन्छ, किनकि यहाँ इत्ताको सम्मानजनक शब्द इसुसिदाको प्रयोग गरिएको छ।
यस्तो केसमा चाहिँ यदि व्यक्तिलाई नभनेर व्यक्तिसँग बिहान समय छ भनेर सोधिएको कारणले गर्दा इसुसेयोको प्रयोग गर्न सकिएको हो। 선생님은 아침에 시간이 있으세요? गुरुज्यूसँग बिहान समय छ भनेर सोद्धाखेरि इसुसेयोको प्रयोग गर्न सकिन्छ। तर स्वयं गुरुजी कक्षा कोठाभित्र हुनुहुन्छ भनेर स्वयं व्यक्तिलाई नै तोकेर हुनुहुन्छ भन्न पर्यो भने इसुसेयो अथवा इसयोको प्रयोग नगरेर खेसेयोको प्रयोग गर्नुपर्ने हुन्छ। 선생님이 교실에 계세요 भन्नुपर्ने हुन्छ। यति कुरा तपाईले बुझ्नुभयो भने अब लागौँ हामी तल केही अतिरिक्त कुराहरू जान्नतर्फ। सम्मानजनक क्रियालाई विभिन्न कालमा यसरी प्रयोग गर्न सकिन्छ। यदि प्रेजेन्ट टेन्सको सवालमा हो भने भिएसटीको पछाडि उसी लगाइसकेपछि जुन बन्छ सम्मानजनक क्रिया, त्यो सम्मानजनक क्रियालाई अयो जोडेर हामीले उसेयो प्याटर्नमा लग्ने गरिन्छ। जहिले पनि उसेयोको अर्थ चाहिँ डटडट्नुहोस् भन्ने मात्रै लाग्दैन। यो आदेश र अनुरोध गर्दाखेरि मात्रै उसेयो प्रयोग गरिन्छ भनेर तपाईले यदि बुझ्नु भएको छ भने तपाई गलत हुनुहुन्छ। आफूभन्दा ठुला बडा मान्छेलाई प्रेजेन्ट टेन्समा सामान्य रूपमा यस्तो गर्नुहुन्छ भनेर भन्दाखेरि पनि उसेयो ग्रामरको प्रयोग गरिन्छ। यो उसेयो कसरी बन्न गयो त भन्दा सम्मानजनक भव गराइसकेपछि त्यसमा सामान्य तरिकाले अयो, आयो, ययो, हेयो जोडेर गर्ने जुन प्याटर्न छ हो, त्यो प्याटर्नको अयो जोड्दाखेरि यो सी प्लस अयो हुँदाखेरि सेयो हुन जान्छ। त्यसैले पछाडि उसेयो सेयो आउँदैमा नुहोस् भन्ने खालको प्याटर्न मात्रै जनाएको छ भनेर बुझ्नु गलत हुन्छ। यो आफूभन्दा ठुलालाई सम्मान गरेर भन्दाखेरि उसेयोको प्रयोग गर्दाखेरि यसले आदेश वा अनुरोध नजनाइकन सामान्य तवरले वाक्य प्रेजेन्ट टेन्समा टुङ्गाएको भन्ने अर्थ लाग्न जान्छ। अनि त्यस्तै पास्ट टेन्सको सवालमा हो भने भिएसटीको पछाडि उसी जोडेर सम्मानजनक क्रिया गराइसकेपछि असयो जोड्नुपर्ने हुन्छ। यसरी उसीमा असयो जोड्दाखेरि उस्यसयो हुन जान्छ, जसले पास्ट टेन्स जनाउँछ। अनि फ्युचर टेन्स जनाउनु परेको खण्डमा भने भिएसटीको पछाडि उसी जोडेर सम्मानजनक क्रिया बनाइसकेपछि रिउल कयो जोड्नुपर्ने हुन्छ। यहाँ फाछिम नभएको कारणले गर्दा अप्सनमा रिउल कयो भन्ने एउटा मात्रै अप्सन राखिएको छ। यसरी उसी प्लस रिउल कयो जोड्यो भने उसिल कयो हुन जान्छ, जसले फ्युचर टेन्स जनाउँछ। केही भर्बहरूलाई तीनवटै टेन्समा राखेर हेरौँ, जस्तो खादा जानु, खासिदा गइसिनु। यो खादा सामान्य भर्ब हो भने खासिदा भनेको सम्मानजनक भर्ब हो, आफूभन्दा ठुला बडालाई प्रयोग गरिने भर्ब हो। खादा जानु, खासिदा गइसिनु। यो खासिदा गइसिनु शब्दको पछाडि अयो जोड्दाखेरि प्रेजेन्ट टेन्समा जान्छ। यो अयो जोड्दाखेरि यसले दिने उत्तर उसेयो हुन जान्छ, जसले नुहोस् भन्ने अनुरोध नजनाएर सामान्य तवरले नु हुनुहुन्छ भन्ने अर्थ जनाएको हुन्छ। खासेयोको अर्थ गइसिनुहुन्छ भन्ने हुन्छ। यहाँ खासेयोको अर्थ जानुहोस् भनेर डटट्नुहोस् भन्ने अर्थ लाग्दैन। आफूभन्दा ठुला बडाको केसमा यसले आदेश नजनाएर सामान्य प्रेजेन्ट टेन्स जनाएको हुन्छ। खासेयोको अर्थ गइसिनु हुन्छ। अनि खासेसयो पास्ट टेन्समा गइसिनु भयो भन्ने अर्थ लाग्छ। खासिल कयोको अर्थ गइसिनु हुनेछ भन्ने हुन्छ। ओदा आउनु, ओसिदा आइसिनु, ओसेयो आइसिनु हुन्छ, ओसेसयो आइसिनु भयो, ओसिल कयो आइसिनु हुनेछ। इक्ता पढ्नु, इल्गुसिदा पढिसिनु, इल्गुसेयो पढिसिनु हुन्छ, इल्गुसेसयो पढिसिनु भयो, इल्गुसिल कयो पढिसिनु हुनेछ। एपुदा सुन्दर हुनु, एपुसिदा सुन्दर होइसिनु, एपुसेयो सुन्दर होइसिनु हुन्छ, एपुस्यसयो सुन्दर होइसिनु हुन्थ्यो। एपुसिल कम्निदा सुन्दर होइसिनु हुन्छ। मान्था धेरै हुनु, मानुसिदा धेरै होइसिनु, मानुसेयो धेरै होइसिनु हुन्छ, मानुस्यसुम्निदा धेरै होइसिनु हुन्थ्यो, मानुसिल कम्निदा धेरै होइसिनु हुन्छ। फात्ता प्राप्त गर्नु, फादुसिदा प्राप्त गरिसिनु, फादुसेयो प्राप्त गरिसिनुहुन्छ, फादुस्यासयो प्राप्त गरिसिनुहुन्थ्यो, फादुसिल कम्निदा प्राप्त गरिसिनु हुनेछ। यसरी हामीहरूले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्समा पनि सम्मानजनक शब्दको टेन्सहरू गराएर हेर्न सक्छौँ। यति कुरा तपाईहरूले बुझ्नुभयो भने अब यसको तल केही जान्नुपर्ने कुराहरू छ, त्यसको बारेमा चर्चा गरौँ। सम्मानजनक क्रियाको प्रयोग गरिने वाक्यमा विभक्ति पनि सम्मानजनकै बनाउनु राम्रो हुन्छ। यदि तपाईहरूले सम्मानजनक क्रियापदको प्रयोग गरेर वाक्य प्रयोग गर्दै हुनुहुन्छ भने विभक्ति पनि सम्मानजनकै प्रयोग गर्नु पर्फेक्ट हुन्छ, राम्रो हुन्छ। जस्तो सब्जेक्ट मेकर पार्टिकल इगालाई सम्मानजनक शब्दमा प्रयोग गर्दै हुनुहुन्छ भने इगाको सट्टामा केस प्रयोग गर्नुहोला, जसले डट डटले भन्ने अर्थ दिन्छ। अनि टपिक पार्टिकल मेकर उन्नुनलाई तपाईले चाहिँ सम्मानजनक शब्दमा प्रयोग गर्दै हुनुहुन्छ भने यो उन्नुनको सट्टामा केसनुन प्रयोग गर्नुहोला, जसले डट डट चाहिँ भन्ने अर्थ दिन्छ। अनि टु टेक अर गिभ, जसलाई केही चिज दिन खोज्दै हुनुहुन्छ अथवा जसबाट केही चिज लिन खोज्दै हुनुहुन्छ त्यस्तो व्यक्तिलाई हान्थे अथवा एगेको प्रयोग गर्दै हुनुहुन्छ भने यसको प्रयोग नगरिकन के को प्रयोग गर्नुहोला, जसको अर्थ डट डटलाई भन्ने हुन्छ। यसरी तपाईहरूले विभक्तिलाई पनि सम्मानजनक तरिकाले प्रयोग गर्नुभयो भने सुनमा सुगन्ध हुन्छ। जस्तो उदाहरणको लागि सन्सेङनिमी ओसेसयो, गुरुजी आउनुभयो, आइसिनुभयो भन्ने शब्दमा यहाँ ओसेसयो पास्ट टेन्समा सम्मानजनक शब्द प्रयोग गर्नुभएको छ भने सन्सेङनिममा लाग्ने पार्टिकलमा पनि सम्मानजनक शब्द नै प्रयोग गर्नु राम्रो हुन्छ। सन्सेङनिमी ओसेसयो भन्नुभन्दा सन्सेङनिम केस ओसेसयो भन्नु अझै राम्रो हुन्छ। अनि त्यस्तै यहाँ जान्नुपर्ने कुरा अर्को पनि रहेको छ। इदा भवको सम्मानजनक क्रिया इसिदा हुन्छ भने आनिदा भवको सम्मानजनक क्रिया आनिसिदा हुन जान्छ। यो कुराको पनि हेक्का राख्नुहोला। जस्तो उदाहरणको लागि सन्सेङनिम इदा भन्ने इदा भवलाई सम्मानजनक भव गराउनु पर्यो भने सन्सेङनिम इसिदा हुन जान्छ। तपाईहरूले यो पहिलो भव सम्मानजनक शब्द होइन, नर्मल शब्द हो भने यसको तुलनामा पछिल्लो भव चाहिँ सम्मानजनक भव हो भनेर बुझ्नुहोला। यो पहिलो सामान्य भवबाट तपाईले वाक्य टुङ्गाउने तरिकाले भन्नु पर्यो भने सन्सेङनिम इएयो भनेर गराउनु भएको छ आजका दिनसम्म। अब सन्सेङनिम इसिदा भवबाट सम्मानजनक भव टुङ्गाउने प्याटर्नमा लानु पर्यो भने तपाईहरूले सन्सेङनिमी सेयो प्रयोग गर्न सक्नुहुन्छ। यहाँ अन्तिममा सेयो प्रयोग गरे जस्तो देखिन्छ। यो भनेको नुहोस् भन्ने अर्थमा होइन कि सर गुरुजी हुनुहुन्छ भन्ने अर्थमा प्रयोग गरिएको हो। प्रेजेन्ट टेन्समा यसले अर्थ जनाएको हुन्छ। अनि त्यस्तै उइसागा आनिदा डाक्टर होइन भन्ने सामान्य खालको चाहिँ भवलाई तपाईले सम्मानजनक भव गराउन पर्यो भने उइसागा आनिसिदा गराउन पर्ने हुन्छ। यो उइसागा आनिएयोको वाक्य टुङ्गाउने प्याटर्नमा लाँदा तपाईहरूले उइसागा आनिएयो भनेर जसरी गराउनुहुन्थ्यो सेम त्यही तरिकाले उइसागा आनिसिदा सम्मानजनक क्रियापदलाई टुङ्गाउने बेलामा वाक्यको अन्तिममा उइसागा आनिसेयोको प्रयोग गरेर टुङ्गाउन सकिन्छ, जसको अर्थ डाक्टर होइसिनुहुन्न, यानि कि डाक्टर पढ्नुहुन्न, उहाँ डाक्टर होइसिनुहुन्न भन्ने अर्थमा प्रयोग गरिन्छ। केही उदाहरणहरू हेरौँ। छही अमनी केसनुन सन्सेङनिमी सेयो, मेरो आमा चाहिँ शिक्षक होइसिनुहुन्छ। आबजी केस उमाकुल थुरुसेयो, बुबाले म्युजिक सुनिसिनुहुन्छ। साजानिम केस होइसाए को खासिल कयो, साउजी कम्पनीमा चाँडै गइसिनुहुन्छ। अमनी केसनुन अदिए खेसेयो, आमा कहाँ बसिसिनुहुन्छ। हाराबजी केसनुन सिजाङेस सेङसनुल फासिमनिदा, हजुरबुबाले चाहिँ बजारमा माछा बेचिसिनुहुन्छ। अम्मा केसनुन फेन्जिरुल सुसिल कयो, आमाले चिठी लेखिसिनुहुन्छ। इमो केसनुन 빨간 드레스를 고르셨어요. 선배님 추우세요? सिनियरज्यू जाडो भयो तपाईलाई, यानि कि जाडो होइसिनुहुन्छ भन्न अलि सुहाउँदैन, जाडोको सम्मानजनक शब्द हो, तपाईलाई जाडो भयो। छन्याकुन थुस्यासिम्निका, बेलुकाको डिनर खाइसिनु भयो। साजाङनिमुन सामुसिरे खेसिम्निदा, साउजी अफिसमा होइसिनुहुन्छ। 선생님은 오늘 학교에 안 계십니다. शिक्षकज्यू चाहिँ आज विद्यालयमा होइसिनुहुन्न। हाराबजी छिगुम सिगानी इसुस्ययो, हजुरबुबा अहिले समय छ, यानि कि तपाईसँग समय छ भन्ने अर्थमा यहाँ व्यक्तिलाई होइन कि व्यक्तिसँग समय सोधेको कारणले गर्दा इत्ताको सम्मानजनक शब्द इसुसिदा नै प्रयोग गरिएको छ। इसुस्ययो तपाईसँग समय छ भन्ने अर्थमा खेसिदा चाहिँ प्रयोग गरिँदैन। हाराबजी छिगुम सिगानी इसुस्ययो, हजुरबुबा अहिले तपाईसँग समय छ भनेर प्रयोग गरिएको छ। हामीले मुनफब इल्बनको बारेमा चर्चा गरिसक्यौँ। अब मुनफब इबनको बारेमा चर्चा गरौँ। आजको मुनफब इबनमा रहेको छ भिएसटीको पछाडि अया, आया, यया, हेया भन्ने ग्रामर र यो अया, आया, यया, हेया प्लस हादा अथवा थोइदा भन्ने ग्रामर छ, जसको अर्थ डट डट नु पर्नु अथवा डट डट नु पर्छ भन्ने अर्थ लाग्छ। यसले दायित्व र कर्तव्य बोध गराउने काम गर्छ, जस्तो कि खानु पर्छ, जानु पर्छ, हेर्नु पर्छ, गर्नु पर्छ। यसरी दायित्व र कर्तव्य बोध गराउने तरिकाले डट डट नु पर्छ भन्ने सवालमा अया, आया, यया अथवा हेया मध्येको एउटा लगाएर त्यसको पछाडि हादा अथवा थोइदाको प्रयोग गर्ने गरिन्छ। क्रियासँग जोडेर कुनै पनि कार्य अनिवार्य रूपमा गर्नुपर्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ। अन्तिममा हादा अथवा थोइदा जे पनि लगाउन सकिन्छ, जुन लगाए पनि अर्थ चाहिँ एउटै लाग्छ। प्रायजसो हादालाई बढी लिखितम रूपमा औपचारिक तवरले प्रयोग गर्ने गरिन्छ भने थोइदालाई चाहिँ बढी बोलीचालीको रूपमा अनौपचारिक तवरले प्रयोग गर्ने गरिन्छ। जस्तो उदाहरणहरू हेरौँ। खादा जानु, खाया हेयो अथवा खाया थेयो भयो भने जानु पर्छ। मक्ता खानु, मगया हेयो अथवा मगया थेयोको अर्थ खानु पर्छ। खोङ्बुहादा अध्ययन गर्नु, खोङ्बु हेया हेयो अध्ययन गर्नुपर्छ अथवा खोङ्बु हेया थेयो अध्ययन गर्नुपर्छ। फोदा हेर्नु, फोया हेयो हेर्नुपर्छ अथवा फोया थेयो हेर्नुपर्छ। सुदा लेख्नु अथवा प्रयोग गर्नु, सया हेयो प्रयोग गर्नुपर्छ लेख्नुपर्छ अथवा सया थेयो प्रयोग गर्नुपर्छ अथवा लेख्नुपर्छ। छन्वाहादा फोन गर्नु, छन्वा हेया हेयो फोन गर्नुपर्छ अथवा छन्वा हेया थेयो फोन गर्नुपर्छ। यो व्याकरणलाई विभिन्न कालहरूमा यसरी प्रयोग गर्न सकिन्छ। प्रेजेन्ट टेन्सको सवालमा हो भने भर्बको पछाडि अया, आया, यया, हेया, थोइदाको प्रयोग गरिन्छ अथवा हादाको प्रयोग गरिन्छ, जसको अर्थ डट डट नुपर्छ भन्ने लाग्छ। जस्तो खादा भनेको जानु, यसलाई इन्फर्मलबाट भन्नु पर्यो भने खाया हेयो जानुपर्छ अथवा खाया थेयो जानुपर्छ भनेर भन्न सकिन्छ। फर्मलबाट भन्नु पर्यो भने खाया हाम्निदा अथवा खाया थोम्निदा भनेर भन्न सकिन्छ। यदि पास्ट टेन्सको सवालमा हो भने भर्बको पछाडि अया, आया, यया, हेया जोडिसकेपछि थेस्सयो पनि जोड्न सकिन्छ अथवा हेस्सयो पनि जोड्न सकिन्छ, जसको अर्थ नु पर्थ्यो भन्ने अर्थ लाग्छ पास्ट टेन्समा। जस्तो खादा जानु, खाया हेस्सयो जानु पर्थ्यो, खाया थेस्सयो जानु पर्थ्यो, खाया हेस्सुम्निदा जानु पर्थ्यो, खाया थोइसुम्निदा जानु पर्थ्यो भन्ने अर्थ लाग्छ। अनि फ्युचर टेन्सको सवालमा हो भने भर्बको पछाडि अया, आया, यया, हेया जोडिसकेपछि थोइल कयो अथवा हाल कयो जोड्न सकिन्छ, जसले नु पर्ने छ भन्ने अर्थ दिन्छ फ्युचर टेन्समा। जस्तो उदाहरणको लागि खादा भनेको जानु, खाया हाल कयो जानु पर्ने छ, खाया थोइल कयो जानु पर्नेछ। यो दुईटै इन्फर्मल प्याटर्न हुन् भने यसैलाई फर्मल तरिकाले भन्नु परेको खण्डमा खाया हाल कम्निदा अथवा खाया थोइल कम्निदाको प्रयोग गर्न सकिन्छ। आउनुहोस् केही उदाहरणहरू हेरौँ। यहाँ केही उदाहरणहरू रहेका छन्। मग्गी छने थोनुल नेया हेयो, खाना खानुभन्दा अगाडि पैसा तिर्नुपर्छ। नेइल इल्चिक इर नाया थेयो, भोलि चाँडै उठ्नुपर्छ। सुक्जेरुल नेइलकाजी था हेया थेयो, गृहकार्य भोलिसम्ममा सबै गर्नुपर्छ। छिगुम अम्मा एगे छन्वा हेया हेयो, अहिले आमालाई फोन गर्नुपर्छ। छे फाङी छिजबुन हेयो, छङ्सो हेया थेयो, मेरो कोठा लथालिङ्ग छ, फोहोर छ, सरसफाई गर्नुपर्छ। ओनुरुन यजा छिन्गु सिङ्गिर इरास पाल्ली छिबे खाया हेयो, आज गर्लफ्रेन्डको सिङ्गिर इरास जन्मदिन भएकाले यो नाउनको पछाडि इरास लगाउनु भनेको भबको पछाडि असास लगाए जस्तै हो। ओनुरुन यजा छिन्गु सिङ्गिरी इरास, आज गर्लफ्रेन्डको जन्मदिन भएकाले पाल्ली छिबे खाया हेयो, चाँडो घरमा जानुपर्छ। हानगुकिन छिबुल फाङमुन हाल्ते सिनबारुल फक्को थुर खाया हेयो, कोरियन मान्छेहरूको घरमा भिजिट गर्ने बेलामा सिनबारुल फक्को थुरा खाया हेयो, जुत्ता खोलेर भित्र जानुपर्छ। फिहेङ्गी फ्योरुल एयाक हेस्सयो, बिहेङ्गी फिहेङ्गी यानि कि प्लेनको टिकट बुकिङ गर्नुभयो। सारामी मानास मिरी एयाक हेया थियो, मान्छे धेरै भएकाले अग्रिम रूपमा बुकिङ गर्नुपर्छ भनेर भनेको छ। यसरी डट डट नुपर्छ भन्ने अर्थ जनाउनको लागि तपाईहरूले भिएसटीको पछाडि अया हेयो, आया हेयो, यया हेयो अथवा हेया हेयो अथवा हेयोको सट्टामा अन्तिममा थेयो पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गर्नुभयो भने यसले दायित्व तथा कर्तव्य डट डट गर्नुपर्छ भन्ने अर्थ दिन्छ। छा 여러분, 오늘은 여기까지입니다। आजको भिडियो कस्तो लाग्यो तपाईलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै आफू जस्तै कोरियन भाषाको तयारी गरेर बसिरहनुभएका आफ्ना साथीभाइहरू समक्ष यो भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको एक सब्सक्राइब तथा तपाईको एक लाइक र सेयरले हामीलाई यस्तै यस्तै भिडियो गराउनको लागि ऊर्जा प्रदान गर्नेछ। आजलाई यति नै। आगामी भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।